अब कुखुरा चोरमा समातिए भन्दा हामीलाई कस्तो लाग्छ भन्नुहोस् त? के हो भन्नुहोस् त? कुखुरासँग तपाईँको साइनो के छ?
म तपाईँलाई एउटा कुरा भन्छु, गगन थापालाई बाख्रा चोर बाख्रा चोर भनेर जसरी खेदियो, मलाई कुखुरा चोर भनेर खेद्ने प्राय एउटा ट्याग लगाइन्छ क्या नेपाली राष्ट्रिय मिडियामा। जो अगाडि बढ्छ उसलाई ट्याग लगाइन्छ क्या। म तपाईँलाई जो पत्रकारले मलाई बाख्रा र चोर कुखुरा चोर भनेर भन्यो, उही पत्रकारले यसो राति सोच्नुभयो कि यसलाई चाहिँ मैले गरेका गिरेका र यसलाई ट्याग लगाइदियो भने, यसलाई चाहिँ भाष्य निर्माण गरिदियो भने चाहिँ अनि यो चाहिँ बिक्छ, यो चाहिँ टिआरपी बढी पाउँछु भन्ने भाष्य निर्माण गर्न लगाएर बनाउन गरेका मिथ्या तपाईँको समाचार हुन्।
बस्छ भन्ने।
यसमा केही कहीँ कतै पनि जोडियो भने
अनि विदेश पठाइदिन्छु भन्दै खाएको भनेको पैसा होइन, त्यो भनिदिनुहोस् न।
हस्, धन्यवाद। अब सबै।
म तपाईँलाई भन्छु, सो म तपाईँलाई एउटा एक स्पष्ट रूपमा के भन्न चाहन्छु, मैले कहीँ कतै कसलाई कहीँ कतै पठाइदिन्छु भनेर भनेको प्रमाणहरू भेटियो, कहीँ कतै भनेको जो पीडित भनेकाहरूबाटै पनि म पठाइदिएको भन्ने प्रमाणहरू भेटियो भने म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, म कहीँ कतै पनि मुछेको छैन, कहीँ कतै पनि छैन।
तपाईँको सिग्नेचर चेकहरूको फोटो आइरहेको थियो।
मिथ्या समाचार र आरोपहरूलाई खण्डन गर्न चाहिँ तपाईँहरू जस्ता मिडियाहरूको ठुलो हात हुनुपर्छ यो देश निर्माणको लागि, यो राष्ट्र निर्माणको लागि।